So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात गएको दामी सनसेटसँग भइसकेको छ गाइजहरू। अनि सो च्यानलमा नयाँ भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। अनि अहिले चाहिँ म चट्टसँगले ड्युटीबाट आएर लास्टै थाकिन थालिसक्यो क्या गाइजहरू, ड्युटी गर्दा गर्दा होइन। अब भोलि र पर्सि झन् काल हुन्छ, त्यसको बाजेको सन्डे स्याटरडे भनेको नि एकछिन फुर्सद पाइँदैन, बस्नु धरि पनि फुर्सद पाइँदैन क्या गाइजहरू। अनि सो च्यानलमा नयाँ भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मोरिससको बारेमा इन्फर्मेसन भ्लगहरू डेली रूपमा अपडेट हुने गर्छ यो च्यानलमा चाहिँ गाइजहरू। अनि सो तपाईँहरूलाई होइन मोरिससको बारेमा इन्फर्मेसन भ्लगहरू हेर्नु छ भने, डेली रूपमा हेर्नु छ भने गाइजहरू प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि नोटिफिकेसनलाई अलमा सेट हान्नु होला गाइजहरू, पहिलो नम्बरमा मेरो भिडियो तपाईँसम्म आउनको लागि है त गाइजहरू। अनि सो बेलुका चाहिँ चिसो मौसम भइरहेछ होइन गाइजहरू, बेलुकाको सनसेट पनि हुन लागेको छ। सबैजनाले माया र सपोर्ट गर्नु पऱ्यो बवाल तरिकाले। धेरैजनाले सब्सक्राइब गर्नु भएको छैन नि त, धेरैजनाले गर्नु भएको छ, धेरैजनाले पनि गर्नु भएको छैन। त्यसको लागि म होइन खुसी पनि छु गाइजहरू, अलिकति दुःखी पनि छु, किनकि अब तपाईँहरूले धेरैजनाले सब्सक्राइब पनि गर्नु भएको छैन। मैले बारम्बार पनि भनिरहेको छु भिडियोमा होइन। सो भ्लगमा 70%ले सब्सक्राइब गर्नु भएको छैन होइन। सो बाँकीको अरूले त सब्सक्राइब गर्नु भएको छ, अनि कमेन्ट पनि दामी दामी गर्नु भएको छ होइन। अनि सो गाइजहरू यस्तै छ मोरिससको हाल भनेको, के गर्नु अब होइन। आइयो मोरिसस खाइयो जेरी, कनि के के भन्छ त्यसको डाइलग पनि थियो यार गाइजहरू, बिर्सिहालेँ म होइन। अनि सो मोरिससमा चाहिँ अहिले भनेको नि एकदमै धेरै होइन नेपालीहरू आउने ठाउँ भइरहेछ गाइजहरू होइन। अब जानेर हो या अनजानमा हो थाहा छैन गाइजहरू, अब धेरै पैसा कमाइ हुन्छ भनेर हो या थोरै पैसा कमाइ हुन्छ भनेर हो होइन। अनि सो मोरिससमा चाहिँ भनेको धेरै पनि पैसा कमाइ हुँदैन, थोरै पनि पैसा कमाइ हुँदैन गाइजहरू, लिमिटले ठिक्कले कमाइ हुन्छ। धेरै सोचेर पनि नआउनु होला, थोरै सोचेर पनि नआउनु होला है त। अब किनकि होइन यहाँनिर भनेको काम अनुसारको पैसा हुन्छ, काम अनुसारको दाम हुन्छ नि गाइजहरू होइन। अनि अब काम अनुसारको दाम पनि हुन्छ फेरि अब होइन, अब कति राम्रो मान्छे पऱ्यो भने पनि दाम दिने हो, नराम्रो मान्छे पऱ्यो भने त्यही पनि दाम पनि दिँदैन होइन। सो त्यो भनेको चाहिँ अब आफू हिँड्ने बेलामा उहाँबाट औ हुनु त आफ्नो भाग्यमा त्यस्तो पर्छ भनेर कसैलाई के थाहा हुन्छ र होइन। म विदेश जाँदा चाहिँ मेरो भाग्यमा चाहिँ अब मेरो चाहिँ मालिक राम्रो पर्छ होइन, म चाहिँ राम्रो पर्छ यति म 100% भन्छु, त्यो त कसैलाई थाहा हुँदैन नि त गाइजहरू। आए पछाडि काम गर्दै गए पछाडि होइन, घुलमिल हुँदै गए पछाडि थाहा हुने हो नि त आफ्नो कम्पनी कस्तो हो, मालिक कस्तो हो भन्ने कुरो होइन गाइजहरू। अनि मैले तपाईँहरूलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ गाइजहरू होइन, मोरिसस आएर एउटा कम्पनीमा काम गर, अर्को कम्पनीमा काम गर्न पाइन्छ पाइँदैन भनेर होइन। सो अब मैले अब यहाँनिर चाहिँ अब कम्पनीले ओभर टाइम दिन्छ, कतिले कतिले दिँदैन गाइजहरू होइन। मैले भनिरहेको हुन्छु तपाईँहरूलाई भ्लगतिर भिडियोतिर होइन। सो अनि हाम्रो कम्पनीमा चाहिँ ओभर टाइम प्रोभाइड छैन गाइजहरू। अनि पार्ट टाइम काम गर्न जान्छु बस्ती अस्ति, म चाहिँ जान छोडेँ, अब एक दुईजना दाइहरू अहिले जाँदैछ। त्यही हो, अब पार्ट टाइम काम गर्न जान्थ्यो होइन। अब हाम्रो ठुलो कम्पनी होइन नि त, हामीले चाहिँ मालिकलाई बसलाई पनि भनेको थियौँ नि त। अनि सो त्यही भएर हामी चाहिँ भनौँ न जा भनेर भनेको थियो। सो त्यही भएर हामी चाहिँ बाहिर काम गर्न जान्थ्यौँ होइन। अब अरू कम्पनीले त अब हाम्रो जस्तो जा भन्दैन नि त गाइजहरू होइन। अब किनकि बाहिर काम गर्दाखेरि भनेको होइन, अब भोलिको दिनमा कम्पनीले थाहा पायो भने होइन नराम्रो पनि हुनसक्छ होइन। अनि सो त्यही भएर भर्सक अब बाहिर काम गर्नु चाहिँ इलिगलै हो भन्छु म। तर पनि अब तपाईँहरूलाई अब म बाहिर पनि काम गर्छु, यता पनि काम गर्छु, कम्पनीमा आफ्नो ड्युटी छँदैछ, बाहिरको काम पनि ठिकै छ भन्नु भने तपाईँहरूले खोजेर पनि गर्न सक्नुहुन्छ। धेरैजनाले गरिरहेको छ, अस्तिसम्म हामीले गरिरहेको थियौँ, तर हामीलाई चाहिँ कम्पनीले दिएको थियो गर्नु भनेर होइन। अब तपाईँहरूले गर्न सक्नुहुन्छ, भोलि दिनमा थाहा पायो भने इलिगल हुन्छ, पुलिसले पक्रियो भने खतरा हुन्छ होइन। खतरा त के भन्नु अब होइन, पुलिसले पक्रियो भने नराम्रो हुन्छ नि त। अब कम्पनीलाई भन्छ तिनीहरूले होइन, अब कुन कम्पनी हो कम्पनीलाई इन्फर्म गराउँछ। अनि अब नेपाल पठाउने त के पठाउँथ्यो होला र गाइजहरू, तर पनि होइन अलिकति होइन पुलिसले पक्रिसक्दा भनेको कम्पनीलाई थाहा हुन्छ, कम्पनीलाई अब अलिकति नराम्रो हुन्छ नि त कम्पनीको नजरमा होइन। अनि सो त्यही भएर अब बाहिर काम गर्दा त पैसा त हुन्छ नि गाइजहरू। अब घन्टा सिस्टमले दिने हो होइन, अब हेरी हेरी हुन्छ क्या यहाँनिर। मैले अस्ति हामीले घन्टाको यहाँनिर 85 रुपियाँले पनि गऱ्यौँ, 100ले पनि गऱ्यौँ, 120 रुपियाँले पनि गरियो घन्टाको गाइजहरू होइन। सो त्यस्तो हुन्छ क्या। अब 2 घन्टा 3, अब धेरै ओभर टाइम गर्नै पाइँदैन गाइजहरू, बाहिरको पार्ट टाइम काममा धेरै घन्टा गर्नै पाइँदैन, किनकि अब 3 बजी म्याक्सिमम् यहाँनिर काम गर्नेहरूको 3 बजी छुट्टी हुन्छ गाइजहरू होइन। त्यहाँदेखि उता भनेको 3 घन्टा गर्दाखेरि पनि रात परिहाल्छ 6 बजीसम्म गर्दाखेरि होइन। अनि सो त्यही भएर 3 घन्टा 3.5 घन्टा हुन्छ प्रायः ओभर टाइम होइन। त्यही हो, अब घन्टाको 100 रुपियाँले दिन्छ कसैले, घन्टाको 105 10 20ले दिन्छ, कसैले 90 रुपियाँ, कसैले 80 रुपियाँले दिन्छ क्या होइन। घन्टाको 100 रुपियाँले दियो भने पनि घन्टाको 3 घन्टाको 300 रुपियाँ त हुन्छ गाइजहरू। एक दिनको 300 रुपियाँ एक्स्ट्रा कमाइ पनि हुन्छ होइन, राम्रै कमाइ हुन्छ अब होइन।
अब घन्टाको 100 रुपियाँले पाइयो भने अब डेली रूपमा काम पाइँदैन नि त। अब किनकि डेली रूपमा काम पाउनको लागि भनेको आफूले त्यस्तै अब राम्रो राम्रो सुपर मार्केटतिर भयो होइन, पार्ट टाइम काम गर्नु पऱ्यो कि, जस्तो कि अब फास्टफुड हुन्छ नि, जस्तो कि बाहिरको यस्तो फास्टफुड दोकानतिर काम गर्नु पऱ्यो होइन। अब त्यस्तोमा भनेको अब डेली रूपमा काम भइरहेको छ नि त, डेली रूपमा ओपन हुन्छ होइन। अनि अब कि त ठुल्ठुलो कम्पनीतिर गर्नु पऱ्यो, 2-3 घन्टा 2-3 घन्टा पार्ट टाइम गर्नु पऱ्यो होइन। अब जस्तो कि यो बाहिरतिर अस्ति हामीले गर्थ्यौँ नि, जस्तो कि गार्डनतिर भयो, अनि कता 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 भयो यस्तो होइन, सरसफाइ कार्यक्रमदेखि लिएर होइन, हो यस्तो कामहरू चाहिँ अब पाइबसिँदैन क्या गाइजहरू। आज एउटाको कन्ट्याक्टमा गऱ्यो आज सकिन्छ होइन, भोलि फेरि अर्को 1-2 दिनको कन्ट्याक्ट लियो, त्यसरी गऱ्यो, कोही बेला पाउँछ पनि कोही बेला पाउँदैन पनि क्या। अनि सो त्यही हुन्छ, त्यस्तो हुन्छ अनि होइन। अनि त्यस्तो भयो, त्यस्तोमा चाहिँ अब अलिकति पैसा कमाइ हुँदैन, किनकि अब महिनामा आफ्नो ड्युटी त छँदैछ, अनि फाल्टो ड्युटी पनि अब दिनको 3 घन्टाले पनि अब महिनैभरि त गर्न सकिँदैन नि त गाइजहरू, त्यो सधैँभरि त कहाँ गर्न सकिन्छ र। अब शरीरलाई पनि अलिकति रेस्ट पनि चाहिन्छ होइन, थकान पनि हुन्छ, धेरै थकान हुन्छ। अहिले हामी यहाँ 8 घन्टा ड्युटी गरेर आउँदा त यस्तो साह्रो थकान हुन्छ, अहिले त आएर बेडमा पल्टिसक्दा निन्द्रा लाग्छ क्या होइन। अब के गर्नु अब होइन, अब आफ्नो शरीर पनि हेर्नु पऱ्यो गाइजहरू, सबै ठुलो पैसा पनि होइन होइन। स्वास्थ्य राम्रो भयो भने पैसा भनेको भोलिको दिन पनि कमाइहालिन्छ गाइजहरू। त्यही भएर मेन रूपमा भनेको आफूले आफ्नो शरीरलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। विदेश आइसके पछाडि भनेको मेन भनेकै विदेशमा हुँदाखेरि, बाहिर हुँदाखेरि होइन, आफ्नो घर परिवार आफन्त दाजुभाइबाट होइन टाढा भइसक्दाखेरि भनेको आफूले मेन कुरो पहिलो नम्बरमा ख्याल राख्नुपर्ने नै स्वास्थ्य हो क्या। पैसा त छँदैछ गाइजहरू होइन, पैसा भनेको भोलि दिन पनि कमाइहालिन्छ होइन, ढिलो छिटो कमाइ हुन्छ, त्यो सबैको आफ्नो भाग्यअनुसार हुने हो गाइजहरू। तर भोलि दिनमा मेन भनेको स्वास्थ्य हो। भोलि हाम्रो स्वास्थ्य बिग्रिसक्दा भनेको भोलि दिनमा हामी हुन्छौँ पनि हुँदैनौँ पनि के थाहा र त्यो होइन। अब तपाईँ हामी हुन्छौँ हुँदैनौँ त्यो कसैलाई थाहा हुँदैन नि त होइन। अनि सो त्यही भएर एकदम पहिलो नम्बरमा ध्यान दिनुपर्ने भनेको होइन पैसा पनि हो, अनि स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ गाइजहरू। सबै थोक पैसाले मात्र होइन होइन, अब आफ्नो स्वास्थ्य छ र त पैसा छ नि होइन। अब तपाईँ राम्रो स्वस्थ हुनुहुन्छ, अब अहिले तपाईँले होइन आफ्नो स्वास्थ्यलाई मेन्टेन राख्दै ख्याल गर्दै काम गर्दै हुनुहुन्छ भने भोलि तपाईँ अब भनौँ लामो समयसम्म तपाईँ काम गर्न सक्नुहुन्छ त्यसरी होइन। अब तपाईँ अब अहिले नै चाहिँ होइन अब भनौँ स्वास्थ्यलाई ख्यालै नगरिकन काम मात्र दिएको दिएको छ, पैसा मात्र हेरेको हेरेको छ भने भोलि दिनमा स्वास्थ्य भ्याट्टै बिग्रियो भने के होइन, हामीलाई अब आफ्नो देश फर्केर जानुपर्ने अवस्था पनि हुन्छ गाइजहरू होइन। अनि सो त्यही भएर म चाहिँ तपाईँहरूलाई के भन्छु भने होइन, गर्नुहोस् होइन, ठिक्कले गर्नुहोस्। अब धेरै पैसाको लोभ पनि नगर्नुहोस्। अब पैसाको लोभ त सबैलाई हुन्छ, पैसाको लोभ नहुने त कोही पनि छैन होइन। अनि तर पनि ठिक्क गर्नुहोस् होइन, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस्। बाहिर काम पाइन्छ, आरामले पाइन्छ होइन। अब त्यही हो, कम्पनीले थाहा पायो भने अब कसै कम्पनीले थाहा पाए पनि केही गर्दैन होइन, कसै कम्पनीले थाहा पायो भने नराम्रो हुन्छ, कम्पनीले बाहिर काम गर्नु जानु दिँदैन नि त। किनकि अब हामी यहाँ आइसके पछाडि एउटा कम्पनीमा आइसके पछाडि उनीहरूको अन्डरमा चल्नुपर्ने हुन्छ, सबै थोक उनीहरूमा हुन्छ क्या गाइजहरू। भोलि दिन हामीलाई तलमाथि केही भइहाल्यो भने होइन, कामसाम गर्दा चोटपटक लाग्यो भने सानो ठुलो चोटपटक लाग्यो भने पनि होइन, हामी त बाहिर काम गर्दैछ, हामीलाई त बाहिरको कम्पनीले त हेर्दैन नि त गाइजहरू। हामीलाई भोलि दिन कम्पनीले हेर्दैन, भोलि दिन हामी बाहिर काम गर्दाखेरि चोटपटक लागेर आफ्नो कम्पनीमा चाहिँ काम गर्न जान सकेन भने भोलि दिन के भन्ने हामीले, आफूले के भन्ने होइन, कहाँ गएर यस्तो भयो, के भएर यस्तो भयो भनेर सोद्धा के जवाब दिने आफूले? त्यहाँ पनि त हुन्छ नि त, आफूले त्यहाँ पनि बाटो राख्नुपर्ने हुन्छ क्या गाइजहरू होइन। कम्पनी फाल्टो काम गर्दाखेरि धेरै प्रब्लम हुन्छ क्या। अब मैले भनिहालेँ नि तपाईँलाई होइन, साह्रो गाह्रो हुँदा कम्पनीले अब होइन सबै कुरो कम्पनीले जिम्मा लिएको हुन्छ हाम्रो होइन। अब हामीलाई भोलिको दिनमा तलमाथि केही हुन्छ कि भनेर होइन उनीहरूले त्यही भएर बाहिर काम गर्न जान पनि दिँदैन। एक त बाहिर काम गर्न जानु इलिगल पनि हो गाइजहरू। अब त्यो आफूले होइन अब आफूलाई मेन्टेन राखेर, आफ्नो शरीरलाई मेन्टेन राखेर होइन, आफ्नो कामलाई पनि फोकस गर्नु पऱ्यो होइन। बाहिर काम गर्नु छ भने बाहिर पनि काम गर्नु जाँदाखेरि यसो गर्दा हुन्छ, एक दुई घन्टा, एक दुई घन्टा गर्दा हुन्छ त्यो, तर पकेट खर्चको लागि मात्र हुन्छ क्या। बाहिर भनेको चाहिँ आफ्नो सेलेरी चाहिँ चोखो बच्छ क्या होइन। अनि सो त्यही भएर एकदम आफ्नो शरीरलाई पनि ख्याल राखेर मेन्टेन राखेर सबै कुरोलाई होइन ध्यान गरेर बाहिर काम गर्न जानुपर्ने हुन्छ होइन। अब अस्तिसम्म म जाँदै थिएँ, अहिले चाहिँ मैले लगभग नगएको निकै भयो, एक महिना जति हुन आँटिसक्यो। किनकि आफ्नै ड्युटी यार, अब 7.5 घन्टा 8 घन्टा ड्युटी गरेर आउँदा त यस्तो साह्रो थाकिन्छ भने होइन, बाहिरतिर काम गरेर आउँदा त अस्ति रात पर्थ्यो, अनि आएर कतिखेर भात पकाउने, कतिखेर भात खाने होइन, भातसात खाँदा ओर्दा अब यहाँको 7-8 बजिहाल्थ्यो। अनि घरमा फोनसोन गर्दा ओर्दा 9 नै बज्थ्यो क्या गाइजहरू। अनि सो त्यही भएर म चाहिँ यसो सोचेको, मलाई अहिले नै त्यति धेरै पैसा चाहिएको पनि छैन गाइजहरू। मलाई जति सेलेरी हुन्छ यो कम्पनीले जति दिन्छ दिन्छ त्यसैमा ठिक छ होइन। अब भोलिको दिनमा भोलिको दिनमा आफू, मैले अघि भनेँ नि तपाईँलाई, साह्रो गाह्रो पऱ्यो भने आफूलाई साह्रो गाह्रो हुने हो गाइजहरू होइन। अनि सो त्यही भएर म चाहिँ पार्ट टाइम काम गर्न जान छोडिदिएको। तपाईँहरू यहाँ आएर काम गर्न जान सक्नुहुन्छ, बाहिरतिर काम गर्न सक्नुहुन्छ है, तर त्यो आफ्नो रिस्क हुन्छ होइन, कम्पनीको रिस्क हुँदैन। कम्पनीले तपाईँलाई जा भनेको छ भने पनि तपाईँले गएर काम गर्दाखेरि पनि कम्पनीको रिस्क हुँदैन नि त, किनकि उसले त जा भन्छ, के भन्छ कसो भन्छ होइन, नजा पनि भन्छ नि त। अनि सो त्यही भएर आफूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि होइन, अब त्यति रिस्क काम गर्नु हुँदैन गाइजहरू, त्यही हो है त।